नमस्कार, bankbatch.com को वित्तीय साक्षरता सम्बन्धी बुझ्नुपर्ने कुरा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ ब्याङ्क कसरी चिन्ने र आफ्नो लागि छान्ने भनेर। नेपालमा भएका थुप्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ गरी वर्गीकरण गरिएको छ। क वर्गमा ठूला कमर्सियल ब्याङ्कहरू पर्दछन् भने ख वर्गमा विकास ब्याङ्कहरू, त्यस्तै ग वर्गमा वित्तीय संस्थाहरू जुन जनजिब्रोमा फाइनेन्स भनी लोकप्रिय छन्। जनताले विश्वास गरेर आफ्नो श्री सम्पत्ति राख्ने ठाउँ हो ब्याङ्क। पुस्तैनी सुन चाँदी, बहुमूल्य सरसामान र नगदहरू लकर वा ब्याङ्कको खातामा राखिन्छ। त्यस्तै सपना साँचेर ऋण चाहिनेलाई ऋण दिएर सपना पूरा गर्न सहज पारिदिने संस्था हो ब्याङ्क। पढ्न, व्यापार गर्न, घर बनाउन, गाडी चढ्न, व्यवहार र भइपरि आउने अवस्था टार्न ऋण दिएर सहज पारिदिने काम ब्याङ्कले गर्दछ। यसरी यो शताब्दीमा जनजीवनको अभिन्न अङ्ग भएका छन् ब्याङ्क। त्यसैले पैसा राख्न होस् वा ऋण लिन, ग्राहकले ब्याङ्क चिन्न जरुरी छ। आजको यस भागमा हामी त्यही कुरा गर्नेछौँ, ब्याङ्क कसरी चिन्ने र छान्ने भनेर। यो भलाकुसारीमा हामी बुझ्नेछौँ निष्क्रिय कर्जा, आधार दर वा बेस रेट, प्रिमियम दर र ब्याज दरको उतार चढावको बारेमा। सुरुमा निष्क्रिय कर्जा। निष्क्रिय कर्जा, जसलाई नन पर्फर्मिङ लोन्स पनि भनिन्छ, ब्याङ्कको अवस्था जनाउने एक प्रमुख सूचक हो। यसले कुनै एक ब्याङ्कको कर्जा लगानी मध्ये ऋणीले तिर्न नसकेको कर्जाको प्रतिशत जनाउँदछ। बढी निष्क्रिय कर्जाले ब्याङ्कले जनताको पैसा सही ढङ्गले लगानी नगरेको जनाउँदछ र त्यस्तो ब्याङ्कमा पैसा राख्दा बचतकर्तालाई जोखिम पनि बढी हुने गर्दछ। त्यसैले सारा ब्याङ्क तथा वित्तीय संस्थाले निष्क्रिय कर्जा वैज्ञानिक कर्जा पद्धति र विवेकपूर्ण तरिकाले कर्जा लगानी गरेर सकेसम्म कम राख्न प्रयास गर्दछन्। निष्क्रिय कर्जाको तथ्याङ्क ब्याङ्कको त्रैमासिक विवरण र वार्षिक प्रतिवेदनमा हेर्न सकिन्छ। अब आधार दर। आधार दर अथवा बेस रेट ब्याङ्कहरूले आफ्नो कर्जाको ब्याज तोक्न प्रयोग गर्ने सन्दर्भ दर हो। ब्याङ्क सञ्चालनका विभिन्न लागतहरूको प्रतिशत जोड गरी यो निकालिन्छ। यो दरले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन क्षमता वा एफिसियन्सी देखाउँदछ। बेस रेट जति कम हुन्छ, ब्याङ्क त्यति नै क्षमतावान वा एफिसियन्ट हुन्छ र ऋणीले ऋण लिँदा सस्तो पर्न जान्छ। ग्राहकले ऋण लिनुभन्दा अगाडि कुन ब्याङ्कको आधार दर कति छ भनेर हेर्नु पर्दछ। आधार दर कम भएको ब्याङ्कबाट ऋण लिँदा ब्याज दर सस्तो पर्ने हुनाले ऋणीलाई लागत सस्तो पर्न जान्छ, किनभने ब्याङ्कले त्यही आधार दरमा आफ्नो प्रिमियम दर तोकी ग्राहकको लागि ब्याज दर तोक्दछन्। अब प्रिमियम दर। प्रिमियम दर भनेको ब्याङ्कले आफ्नो लागि तोक्ने नाफाको दर हो। यो दर ब्याङ्कले स्वविवेक प्रयोग गरेर र बजारको अवस्था हेरेर तोक्दछन्। अन्त्यमा ब्याज दरको उतार चढाव। ब्याङ्कमा ग्राहक हुनु अगाडि त्यस ब्याङ्कको ब्याज दरको उतार चढाव ब्याङ्कको वेबसाइट हेरेर सोधपुछ गरेर थाहा पाउन सकिन्छ। बचत खाताको उतार चढाव धेरै गर्ने ब्याङ्कमा पैसा राख्दा मर्का पर्ने हुँदा खयाल गर्नु पर्दछ। त्यस्तै ऋण लिनेले अरू ऋणीहरूसँग ब्याङ्कको ऋण अनुभव सोधपुछ गरेर ऋण लिँदा बेस हुन्छ। प्रश्नहरू जस्तै, यो ब्याङ्कको बेस रेट कतिको तलमाथि हुन्छ, यो ब्याङ्कले प्रिमियम दरमा कतिको हेरफेर गर्दछ, यो ब्याङ्कको सेवा शुल्क वा नवीकरण शुल्क कतिको महँगो छ जस्ता कुरा जानेर मात्र ऋण लिनु पर्दछ। यो थियो ब्याङ्क कसरी चिन्ने र आफ्नो लागि छान्ने भनेर सामान्य भलाकुसारी। हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न अनुरोध गर्दछौँ। धन्यवाद।